वीर योद्धा। भीमसेन थापा नेपालका एक महान योद्धा, कुशल प्रशासक तथा राष्ट्रभक्त प्रधानमन्त्री थिए। उनले नेपाललाई आत्मनिर्भर, सुदृढ र सशक्त बनाउन जीवनभर सङ्घर्ष गरे। उनका वीरता, नीति र योगदान नेपालको इतिहासमा अविस्मरणीय छ। भीमसेन थापाको जन्म 1832 सालमा गोर्खाको पिपलठोक गाउँमा भएको थियो। उनका पिता अमरसिंह थापा राजा रणबहादुर शाहका दरबारमा कार्यरत थिए। बाल्यकालदेखि नै भीमसेन थापा बहादुर, बुद्धिमान र कूटनीतिक सोच राख्ने व्यक्तित्वका रूपमा परिचित थिए। विक्रम सम्वत 1855मा राजा रणबहादुर शाहले उनलाई आफ्नो निजी अङ्गरक्षकका रूपमा राखे। उनीसँग नजिक हुँदै गएपछि भीमसेन थापाले राजाको विश्वास जिते। पछि रणबहादुर शाहको हत्या भएपछि गद्दीमा गिरिराज राजेन्द्र शाह बस्दा भीमसेन थापा शक्तिशाली प्रधानमन्त्री बने। 1863मा उनी नेपालका प्रधानमन्त्री बने। उनी राष्ट्र निर्माण, सैनिक सुधार, आर्थिक विकास र नेपाललाई बलियो बनाउने अभियानमा लागे। भीमसेन थापाले नेपालका सेना सुधार गरे। उनले आधुनिक हतियार प्रयोग, अनुशासित फौज निर्माण र विदेशी शक्तिहरूसँग नेपाल आत्मनिर्भर बनाउनका लागि काम गरे। नेपाल विस्तारको क्रममा गोर्खा सेनाले कुमाउँ, गढवाल तथा सिक्किम जस्ता ठाउँहरूमा आफ्नो अधीनमा ल्याएको थियो। तर बेलायती इस्ट इन्डिया कम्पनीलाई यो स्वीकार्य भएन। विक्रम सम्वत 1871मा नेपाल र बेलायतबीच युद्ध सुरु भयो। भीमसेन थापाले नेपाली सेनालाई नेतृत्व दिए। उनले सिन्धुलीगढी, देउथल र जुझारघाट जस्ता ठाउँमा अङ्ग्रेज सेनालाई कडा चुनौती दिए। तर लामो युद्धपछि नेपाल र बेलायतबीच सुगौली सन्धि भयो, जसअनुसार नेपालले आफ्नो विशाल भूभाग गुमाउनु पर्यो। भीमसेन थापाले नेपाललाई आत्मनिर्भर बनाउन कृषिमा सुधार, उद्योग प्रवर्धन र कर प्रणाली सुधार गरे। उनले जलविद्युत, यातायात र सुरक्षा व्यवस्था बलियो बनाउन खोजे। भीमसेन थापाले छुवाछुत हटाउने प्रयास गरे। उनले जातीय विभेद कम गर्न तथा समाजलाई समानता दिने नीति अवलम्बन गरे। राजनीतिमा शक्तिशाली भए पनि दरबारभित्र उनका धेरै शत्रु थिए। उनी विरुद्ध षड्यन्त्रहरू भइरहे। अन्ततः राजा राजेन्द्र विक्रम शाहको शासनकालमा उनलाई अपदस्थ गरियो। विक्रम सम्वत 1896मा उनलाई झुटा आरोप लगाएर कैदी गरियो। यातना सहन नसकेर उनले आत्महत्या गरे। भीमसेन थापा नेपाली इतिहासका एक महान व्यक्तित्व हुन्। उनले राष्ट्र निर्माणमा महत्त्वपूर्ण योगदान दिए। विदेशी हस्तक्षेप विरुद्ध नेपाललाई जोगाए। आधुनिक नेपाली सेनाको आधारशिला बसाले। सामाजिक सुरक्षाका लागि काम गरे। भीमसेन थापा नेपालको एक वीर योद्धा मात्र नभई राष्ट्रप्रेमी नेता पनि थिए। उनका योगदानहरू नेपाली इतिहासमा सधैँ जीवित रहनेछ।